अप्ठ्यारा दुःखा दिन त अब तपाईँका सुरु भए। अस्ति त के भयो थियो, साथीभाइले बोकेका थिए, माला लगाइदिएका थिए, अबिर जात्रा गरेका थिए, सूर्यमा छाप लाउँ, फलानु उपमेयर हेर, फलानु हाम्रो मेयर हेर, उहाँले यहाँ गर्नुहुन्छ त्यहाँ गर्नुहुन्छ, अब गर्ने बेला आयो भनेपछि अब हिजो त जनताले तपाईँलाई विश्वास गरेका थिए, अब त्यो विश्वास धान्ने र त्यसलाई अगाडि बढाउने समय तपाईँको अगाडि आयो, चुनौती आयो। अब तपाईँले ती कुरा गर्न आफूलाई तयार राख्नुहुन्छ। भन्न सजिलो छ, घर व्यवहार पनि तपाईँ छोड्न सक्नुहुन्न। तपाईँको घरमा भाँडा कसले माझिदिन्छ, तपाईँका छोराछोरीलाई खुवाएर स्कुल कसले पठाइदिन्छ, त्यो पनि तपाईँले गर्नै छ। अनि तपाईँ उपमेयर भएर उपाध्यक्ष भएर गर्ने न्यायाधीशको काम पनि तपाईँले गर्नै छ, त्यो पनि गर्नै पर्यो, लुगा पनि धुनै पर्यो। तपाईँ उपमेयर भएको तपाईँको गाईले तपाईँको बाख्राले थाहा पाउँदैन, एक दुई दिन चाहिँ बस्नु त छु बाहिर, मलाई घाँस खुवाउने त उपमेयर भइसक्यो भनेर त उता बुझ्दैन नि त्यसले, त्यो उपमेयर हुनुभयो कि भएन, यसो तपाईँले देखेपछि प्या गरेर कराउँछ।
यो सुदृढ गर्ने काम खालि हाम्रो राष्ट्रिय सभामा, राष्ट्रिय संसदमा हामीले आवाज उठाउने कुरा मात्र होइन, हामीले सडकबाट नारा लगाउने कुरा मात्र होइन, हामीले त्यो हिसाबले हर इकाइहरूमा, स्थानीय सरकारका तहहरूमा, तहहरूदेखि नै हामीले हाम्रो देशको राष्ट्रियतालाई कसरी सुदृढ गर्ने, जनतालाई शिक्षित गर्दै, जनतालाई सुसङ्गठित गर्दै, सम्पूर्ण तथ्य तथ्याङ्कहरू अध्ययन गरेर हामीले अगाडि आउनुपर्ने हुन्छ र देशको राष्ट्रियतालाई सुदृढ गर्ने काममा सिङ्गो राष्ट्रलाई हामीले गोलबन्द गर्नुपर्ने हुन्छ। कमरेडहरू,
सबैका बावजुद पनि एमाले पार्टीलाई मधेस विरोधी भनेर एकदम आफ्नो कुरामा जिद्दी गर्ने, अड्ने, अरूको भावनालाई सम्मान नगर्ने भन्ने रूपमा जसरी प्रस्तुत गर्ने कोसिस भएको छ त्यो बेठिक हो, त्यो अनुचित हो। तथ्यले त्यो कुरालाई पुष्टि गर्दैन। तथ्यले के बताउँछ भने एमाले लचकताका साथ जान चाहन्छ, अरूलाई पनि समेट्न चाहन्छ र राजपा पनि चुनावमा आओस् भन्ने चाहना छ। हामी अहिले पनि यही मञ्चबाट आह्वान गर्न चाहन्छौँ कि दोस्रो चरणको निर्वाचनमा आउनुहोस्, जनताको माझमा जाने अवसर नगुमाउनुहोस्। निर्वाचन र लोकतन्त्र भनेको पार्टीहरूको निम्ति, उसको निम्ति एउटा प्राण वायु नै हो। यो बाट तपाईँ वञ्चित हुने स्थिति नबनाउनुहोस्, जनताबाट अलग थलग हुने गल्ती के मात्र नगर्नुहोस्।
सरकारको हिसाबले बरु केन्द्रीय सरकार कार्यपालिकाको अधिकारमा मात्रै सीमित हुन्छ, विधायिका र न्यायपालिकाको अधिकारमा त्यसको एक्सटेन्सिभ रूप हुँदैन। तर स्थानीय सरकार त यस्तो सरकार हो जसले कार्यपालिकाको अधिकार पनि प्रयोग गर्छ, विधायिकाको अधिकार पनि प्रयोग गर्छ र न्यायपालिकाको अधिकार पनि प्रयोग गर्छ। यो यस्तो सरकार केन्द्रीय सरकार जस्तो संसदको जोड घटाउमा सरकार परिवर्तन हुँदैन।